बाटो राम्रो भए त आइन्छ कि, नत्र अब त खै सकेला जस्तो छैन।
है। हेलो साथी हो, अहिले चाहिँ हामी पाथिभरा मन्दिर 2 घन्टा 7 मिनटमा आइपुग्यौँ तलबाट। कोही आएको छ भने ट्विट गरेर देखाउनु होला।
हामी पाथिभरा धर्मस्थल प्रवेश गरेका छौँ। हामी यसको विशेषताहरू आफ्नो आफ्ना संस्कारमा राम्रो छ।
पाथिभरा माताको दर्शन।
पाथिभरा माता माथि पुग्दा त रमाइलो आमाम जस्तो लाग्ने, तर गाह्रै हुँदो रहेछ, 6 घन्टा लाग्यो।
बाटो सम्झिँदा चाहिँ साह्रै गाह्रो।
यत्रो धर्मस्थलको बाटाहरूको गतिविधि हेर्दा दुनियाँ चकित हुन्छ होला।
यो बाटो चाहिँ नाक छुने खालको छ, तपाईँहरू हिँड्न सक्नुहुन्न, आउनुहोस्।
Nepali Tito, a traveler from Himalaya.
Hello साथी, यतिखेर हामी चाहिँ हाम्रो आज डे 7 भएको छ। काठमाडौँबाट हिँडेको चाहिँ म 7 दिन भइसक्यो। आज चाहिँ हामी ढुङ्गे साँगु भन्ने ठाउँ आइपुगेको छ। अब यहाँबाट हामी चाहिँ तल दोभान झर्नुपर्ने छ। आज दोभान पुगेको छैनौँ अनि हामी ताप्लेजुङ सदरमुकाम पनि पुगेको छैनौँ। आज चाहिँ हामी कहाँ हुन्छ तलबाट दोभान गएपछि हाम्रो डिसिजन हुन्छ। बाटो गन्तव्यहरू यस्तै छ, पानी परेको परेको छ। आज त वेदर अलिकति खुलेको छ, के कसो हुन्छ हामी ब्लगमा भेट्नेछौँ।
ढुङ्गे साङ्गुबाट हिँड्यो। यो बाटो मदन भण्डारी राजमार्ग बाटो धेरै घुमारो, जस ट्र्याक चाहिँ खोलिएछ यति भयो भने त तपाईँहरू नझुक्किनु होला। यहाँबाट चाहिँ हामी सिधै ओह्रालो पुलपट्टि नै झर्नु पर्दो रहेछ, अरू कतै नजाने, उता पनि जाने बाटो छ। गुफाबाट हामीलाई धेरै लाग्यो, तल 1 घन्टा लाग्छ भन्थ्यो, माकुरी जान्छ। सैला लगाएर पऱ्यो, हिलो उछेर ल पछाडि ढाड्यो पऱ्यो। ल हौ बाइक त नि के हालत भयो तेरो। मौवा खोला पुल, ल है मौवा खोला पुल है बिस्तारै भाइ लोक, बाटो के हो यो? हट बाटो त नि यार।
हेलो साथी, हामी चाहिँ लड्दै पढ्दै हामी चाहिँ अहिले दोभान आइपुगेका छौँ। हालत खराब भयो, बुवा यहाँ छ, म यहाँ छु, अनि हाम्रो लाउरे भाइ यहाँ छ। हाम्रो बाइकको हालत चाहिँ पुरै हिलै हिलो भइसक्यो है। तपाईँले चेनको हालत यस्तो भइसक्यो हेर्नु न, आम्मामा सबै खराब भइसक्यो। हामी जानुपर्ने फुङफुङ्गे जाने सोच थियो, फुङफुङ्गे जान नसकिने रहेछ, बाटो यस्तो हालत छ है। हामी ताप्लेजुङतर्फै उक्लिनेछौँ।
हामी चाहिँ फुङफुङ्गेतर्फ गएनौँ, बाटो लास्टै खराब रहेछ। अहिले यस्तो छ, पछि कस्तो हुन्छ थाहा छैन होइन। हामी चाहिँ ताप्लेजुङतर्फै लागौँ। ल फाइनली हामी पुल आइपुग्यो, तमर खोला दोभान।
शङ्खसभाको यात्राबाट तम्बुर खोला करिडोर पुल ताप्लेजुङतिर जाँदैछौँ। र यात्रा हुँदैछ। हाम्रो तिन भाइको यात्रालाई एकदम सफल भइरहेको छ। आजको दिनलाई सफल हुन्छ भन्ने आशा गर्छु।
कस्तो लाग्दैछ फिलिङ्स?
एकदम दामी लागेको छ, जता हेऱ्यो भने नेपाल आफ्नै गाउँ जस्तो लागिरहेछ।
हामी अहिले तमरको पुलमा छौँ। अब हामी ताप्लेजुङतर्फ जान्छौँ केटा हो। ब्याड लकको कुरा चाहिँ के भयो भन्दा हिजो घर माथिबाट आउँदै गरेको फुटेजहरू चाहिँ सबै डिलिट गर्नु पर्यो। पानीले भिजेको कारणले मेरो फुटेज चाहिँ फर्मेटमा आयो अनि सबै डिलिट गर्नु पर्यो। हामी चाहिँ दोभानबाट अहिले चाहिँ धेरै उकालो चढ्दैछौँ। अब उकालो उकालो गएर फुङलिङ पुग्ने जस्तो लाग्यो। उकालो बाटो सुरु भइसक्यो। बाटो चाहिँ अफरोडै छ अहिले चाहिँ। हामीले राम्रो बाटो भेटेको भनेको यही हो, अलिकति ग्राभेल रहेछ। बाटो बन्ने क्रम चाहिँ जारी रहेछ। तपाईँहरू यो बाटो गुफा पोखरीबाट आउँदै हुनुहुन्छ भने यो बाटो चाहिँ वेल अफरोड छ है एकदमै। अहिले धेरै कुराहरू बन्न बाँकी रहेछ। ताप्लेजुङ पालुङ्गा चोक आइपुगेछ हामी। कहाँ आइपुग्यो हामी? ल 20 मिनट।
हेलो साथी, यतिखेर हामी चाहिँ दोभानबाट माथि चढ्दै आएका थियौँ। अहिले चाहिँ हामी
बहान्दे चोक आइसकेपछि तपाईँ गुफा जानुहुन्छ भने यो बाटो जानुहुन्छ, अनि तपाईँ मुनि पाँचसौ झर्नुहुन्छ भने यो बाटो झर्नुपर्छ। अब ताप्लेजुङ जाने चाहिँ हामी उकालो। ल है हामी बहान्दे चोकबाट चाहिँ ताप्लेजुङतर्फ लाग्यौँ।
हेलो गाइज, हामी ताप्लेजुङ फाइनली आइपुग्यो केटा हो। एकदम ठुलो छ यो सहर। हेरौँ अब हामी चाहिँ अगाडि बढ्दैछौँ फेदीतर्फै। अब फेदी गएर टक्क हामी पाथिभरा चढ्नेछौँ। सुकेटार जाने बाटो चाहिँ उकालै उकालो रहेछ है, उकालो उकालो हिँड्नु पर्दो रहेछ केटा हो। ताप्लेजुङबाट उकालो उकालो चढ्दै हामी त फेरि लेक आइपुगिसक्यौँ। ल साथी, यो चाहिँ यहाँको सुकेटार एयरपोर्ट हो। अब हामी चाहिँ नेपालको सबैभन्दा ठुलो अब पाथिभरा भनौँ न, त्यहाँ जाँदैछौँ। बुवा भाइ म हामी छौँ। अब चाहिँ हामी सुकेटार एयरपोर्ट पनि काटिसकेर तेर्सै तेर्सो जाँदैछौँ। हेरौँ बाटो यत्तिको चाहिँ हुनुपर्छ पाथिभरा आउने बाटो यार। यस्तो गाडी पनि तान्नु गाह्रो रहेछ।
यहाँ चाहिँ पुसै हुनुहुन्छ। पुसैलाई चाहिँ कस्तो लागिरहेछ हौ?
ठाउँ ठिक नै छ, तर रोडहरू कमजोर छ। पाथिभरा जाने रोडहरू एकदम कमजोर छ। सरकारको ध्यान नपुगेको छैन। यत्रो धर्मस्थलको बाटाहरूको गतिविधि हेर्दा दुनियाँ चकित हुन्छ होला। यो रोडलाई चाहिँ आइन्दा हामी यात्रा गर्दा चाहिँ राम्रो होस् भन्ने मेरो हजुरहरूलाई शुभकामना पनि धन्यवाद पनि दिन्छौँ नेताहरूलाई।
आइपुगेछ त फाइनल। हामी चाहिँ सुकेटारबाट तल्लो फेदी चाहिँ 10 किलोमिटर लगभग 15 मिटर रहेछ। हामी त्यहाँ आइपुगेका छौँ। ल हामी चाहिँ खानासाना खायौँ तल्लो फेदीबाट। अब चाहिँ हामी तिनजनाको यात्रा चाहिँ पाथिभराको हुनेछ। अब उकालो उकालो हाम्रो सिमली हिँड्न स्टार्ट भइसक्यो। उकालो छ यहाँबाट चाहिँ तपाईँ कुनै स्टप बाइक जाँदैन। हाम्रो साइला भाइ पनि छ यता। हाम्रो बुवा फुर्ती तरिकाले जोस जाँगरले हिँड्दैछ। आज हामी पुगेर आउँछौँ। यो नि हाम्रो उकालो बाटो स्टार्ट। अब लगभग 3 घन्टा हिँड्नुपर्छ उकालो।
1 बजेर कति मिनट?
1 बजेर 7 मिनट गयो अहिले। दाजुले भारी बोकेर ल्याउनु भएको।
बाबु पूर्व जन्ममा मेरो ऋण खाएर छ यो भाइ।
है कुदौँ है त ल छिटो है। हामी बाउ छोरा चाहिँ उकालो कुदेर 3 घन्टा होइन 2 घन्टामा पुग्ने विचार गरेका छौँ। अनि त्यही भएर कुदे। कस्तो लाग्यो कुदेर केटा? सबैभन्दा खतरा चाहिँ हाम्रो बाउ कुदिरहेको थियो अघि। हो नि। अहिले चाहिँ हामी बलु डाँडामा छौँ। यो चाहिँ तपाईँको 2961 हाइटमा रहेछ। अब हामी अहिले चाहिँ हामी लगभग 15 मिनटको हिँडाइमा बलु डाँडा आइपुगेको छौँ। अब चाहिँ हामी उकालो लाग्दैछौँ। यो चाहिँ बलु डाँडा हो। यो ठाउँको एउटा मान्यता छ, तपाईँहरूलाई देखाउनु पर्यो। भाग्यमानी ढुङ्गा फाल्यो भने माथि अड्किन्छ अरे भन्ने भनाइ। ल म कतिको भाग्यमानी रहेछु है केटा।
त्यहाँ त मैले हराउँछ होला हौ।
म नि अड्याउँछु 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 है। ल म नि भाग्यमानी रहेछु केटो, भाग्यमानी रहेछु तेरो दाइ। ल त ल त अरे देखा। आहा अरे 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 भाग अब थुक्क अहिले त अर्कोको भाग पनि झारेबाट यो त कुटेर भन्दैन, एउटा फ्याँको चाँडो झाऱ्यो भने बाबु यसले त। अनि म गुराँसी आइपुगेँ, गुराँसदेखि माथिल्लोपट्टि। ल माथिल्लो फेरि फाइनल्ली आइपुग्यो बाबु छोरा हामी सबैजना। हेलो, यतिखेर चाहिँ हामी माथिल्लो फेदी आइपुगेको छौँ। हामी तलबाट आउँदाखेरि चाहिँ 30 मिनटमा आइपुग्यो। अहिले चाहिँ अराउन्ड हामी 2.5 किलोमिटर हिँडिसक्यौँ। यो चाहिँ 3200 हाइटमा छ। अब हामी उकालो बढ्दैछौँ, लगभग अराउन्ड हेरौँ। अब गेट चाहिँ राम्रो यहाँ बनिएको छ। यसको एउटा कथा छ। यो ठाउँमा चाहिँ यो भेडा हराएको थियो अरे। जब भेडा हराएको, गोठालाको भेडा हराएपछि ऊ चाहिँ चिन्तित थियो। अनि त्यसले चाहिँ यहाँको पाथिभरा मातालाई उसले पूजाआजा गरेर मागेपछि चाहिँ फेरि भेडाहरू जस्तो छ त्यस्तै फिर्ता भएको भन्ने एउटा मान्यता छ है। यो बनाएको चित्रमा चाहिँ त्यो छ। यो गोठालाको कथा, गोठाला सुतिरहेको थियो देवी अनि उहाँको गोठ यो देखिएको छ। अनि यहाँ भेडै छ, यहाँ पनि सेमै नक्सा भेडा अनि पाथिभराको माता देवी भनेर यो कुरालाई हामी देख्न सक्छौँ है। यो फुलेको फुल चाहिँ गुराँस होइन, कोर्लिङ्गा हो। कोर्लिङ्गा देख्छौँ, लेकको कोर्लिङ्गा चाहिँ फुलेको। हामी यहाँ आइपुग्यौँ सानो पाथिभरा, देख्न सक्नुहुन्छ।
कोइतला छ भनेर कहाँ रहेछ र हो?
यहाँ तपाईँहरूले मेरो भिडियोद्वारै दर्शन गर्नुहोला। मैले भिडियो बनाइरहेको छु। आइपुग्यौँ, तपाईँहरू आउनु भएको छैन आउनुला, ठाउँ रहेछ। विभिन्न छ यहाँ बनाएको कुराहरू। यो पनि तल्लो पाथिभरा हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले पनि।
हामी पाथिभरा यात्रामा तल्लो पाथिभरा मन्दिरहरू प्रवेश गरेका छौँ। यो हेरिदिनेहरूले भन्दै निस्किँदैछौँ हामी।
अब हामी माथितिर ठुलो पाथिभरातिर जानेछौँ। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अब तल्लो ठुलो फेदीदेखि माथिल्लोपट्टि आइपुग्यौँ। ठ्याक्कै हामी हिँडेको चाहिँ 52 मिनट भयो। यहाँ आइपुगेको छौँ। अब चाहिँ हामी पाथिभरातर्फ जाँदैछौँ। अब लगभग थाहा छैन, I don't know, 20 देखि 30 मिनट हामी पाथिभरा पुग्नेछौँ। Let's see, हेरौँ। अब हामी फेरि यात्रा कन्टिन्यू गर्नेछौँ। ओके, let's go.
कहाँबाट 52 मिनटमा?
तल्लोबाट,
तल फेरिबाट
सानो फेदीबाट
सानो फेदीबाट।
हामीलाई 6 घन्टा लाग्छ, 6 घन्टा।
भाइहरू दगुरेको
6 घन्टा।
तल फेदीबाट त्यहाँ पुग्नु नवलपरासीबाट आएको।
कहाँबाट आउनुभयो? नवलपरासी। कस्तो लाग्यो हजुरलाई हाम्रो
अहो नवलपरासी
होइन, ठिक छ,
पाथिभरा माताको दर्शन राम्रोसँग गर्नुभयो नि
राम्रै लाग्यो तर हिँड्नै सकिएन।
हिँड्न मात्रै गाह्रो हो,
है तपाईँहरू
अब फेरि पछाडि आउने सोच
आइन्छ नि फेरि फेरि पनि कहिले मतलब
बाटो राम्रो भए त आइन्छ कि नत्र अब त खै सकेला जस्तो छैन।
है केटा?
भन्दा पनि त्यो गाडीको बाटो बन्नु पऱ्यो कि त्यो होइन, कति डेन्जर के त्यो।
हो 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 हो, एकदम एकदम एकदम।
डेन्जर।
ल हस्, नमस्ते।
हुन्छ दाजु, नमस्ते है। ए साथी हो, पाथिबाट आउँदाखेरि मेरो जस्तो एनर्जी हुनुपर्छ। म 1 घन्टामा आइसक्यो। कोही आएको छ भने ट्विट गरेर देखाउनु होला, घडीसहित देखाएको छु तपाईँलाई, प्रुफसहित। Let's go. कुरा मलाई थाहा भएन। यहाँ दयाहाङ दाईको र रेड पान्डाको फोटो राखेको छ। दयाहाङ दाईले पक्कै यो फोटो खिचेको त होइन, किन हो यो है, मलाई थाहा भएन। हामी पार्टनरहरू हामी देखिरहेको छौँ, यहाँ उकालो गइरहेछौँ।
दयाङ दाईको फ्यान को को हुनुहुन्छ यसो फलो गरौँ त यतातिर पनि। दयाङ दाईलाई हामीले पाथिभाराको बोर्डमा पनि देखिसक्यौँ यहाँ। पाथिभारा जाँदाखेरि चाहिँ केटा हो यति पुसअप चाहिँ गर्नु सक्नुहुन्छ चाहिँ लेखमा। 1 2 3, अब तिनचोटि हान्यो उकालो। फेरि हामी खतरा कुद्छौँ नि त
खतरा हो नि त बाबाले।
पाथिभारा चढ्दैछौ।
1.5 घन्टामा पुग्ने रेकर्ड गरेको
हाइकिङ गरे हो भाइ।
हजुर आमा, 1 घन्टामा आइपुग्यो आमा यहाँ। अहिले चाहिँ यहाँ 3356 हाइटमा आइपुगेको छौँ ट्याक्क लगाएर। अनि 2:22 गयो। Let's go. यहाँ चाहिँ दुईवटा बाटो छ, घुमाएर र ठाडो, दुइटै हो बाटो। तर यो चाहिँ भक्तजनलाई हिँड्न सजिलो होस् भनेर तेर्सो बाटो हो, जाने चाहिँ ठाडो, हामी ठाडै जान्छौँ।
धेरै टर्निङ रहेछ यार,
ओके let's go. अहिले चाहिँ हामी सर्टकट बाटो, घुम्ती बाटोभन्दा सर्टकट बाटो ठाडो गइरहेछौँ। यो बाटो चाहिँ नाक छुने खालको छ, तपाईँहरू हिँड्न सक्नुहुन्न नआउनुहोस्, परबाट घुम्तीबाट आउनुहोस्। हामी चाहिँ ट्राई मार्दैछौँ उकालोमा।
सल्लाह घारी,
सल्लाह घारी छन्,
सिमल घारी, लप्टो घारी।
हामी चाहिँ टर्निङ बाटो मिक्स भइसक्यो केटा हो, हामी आइपुगिसक्यो केटा।
खतरा आइसक्यो यार।
हामी चाहिँ अहिले हरियो पार्टी आइपुगेको छौँ। हामी तल हिँड्दाखेरि 1:07 गएको थियो, अहिले हामी आइपुग्यो 2:30 गयो।
के गर्ने बाबु, आज साह्रै गाह्रो हुँदो रहेछ।
कहाँबाट आउनुभयो मम्मी यता?
हामी भरतपुरबाट आएको चितवन।
कस्तो लाग्यो हजुरलाई पाथिभारा माताको दर्शन?
पाथिभरा माता माथि पुग्दा त रमाइलो आमाम जस्तो लाग्ने, तर गाह्रै हुँदो रहेछ।
बाटो सम्झिँदा चाहिँ साह्रै गाह्रो।
6 घन्टा लाग्यो,
6 घन्टा लाग्यो।
6 घन्टा लाग्यो।
6 घन्टा लाग्यो।
कति उमेर भयो हजुर अहिले?
म त 58
फुर्ती मान्छे यस्तो खतरा। तपाईँको उमेर त हामी चल्नै नसक्ला
होला, म 58 वर्षको भएँ बाबु।
हजुर, उहाँले शक्ति दिनुभयो, तपाईँ घुमेर आउनुभयो।
अब रमाइलो लाग्यो ल, शक्ति दिनुभयो माताले, माताकै शक्तिले म यहाँसम्म आइपुगेँ।
हजुर ल आमा नमस्कार है।
ल
ल हाम्रो सङ्को सभा।
हाम्रो शङ्कर सभा म्याम। हजुर, हामी घुम्दै पर्दै यता आइपुगिसक्यौँ।
भाइको के भ्लग बनायो हो?
हजुर
भ्लग छ मेरो।
ए ल, के हो नाम भन त हामी हेर्छौँ।
हजुर, नेपाली छिटो भ्लग छ मेरो।
हजुर, नेपाली ठिटो।
नेपाली छिटो भ्लग छ। हजुर,
ओके ल।
ल
हामी पाथिभाराको उकालो विशेषता चाहिँ हाम्रो सङ्खुवासभाको निकास स्वयं मिल्ने ठाउँमा आइपुग्यौँ हामी।
कुहिरो गाडीभित्र केटा हो, सक्छ त सक्दैन नि मलाई। घन्टी भएको डाँडामा आइपुग्न चाहिँ 1 घन्टा 41 मिनट लाग्यो। ठ्याक्कै हामी एक साथमा हिँडेको थियौँ, अहिले चाहिँ 2:49 भयो। अब हामी पाथिभरा पुग्नेछौँ। पुग्यो पाथिभरा। आफूले जे कुराहरू हामीले सोच्छौँ त्यो कुरा यहाँ आउने व्यक्तिहरू सबैको लागि, पाथिभरा आउने व्यक्तिहरू जो जो आफ्नो मनोकामना जान्छ पुरा होस्। तपाईँहरू मसँग भिडियोमा रहनुहोला एन्ड मसँगै दर्शन गर्नुहोला। तपाईँलाई म पाथिभरा देखाउने छु। हामी उकालो चढ्न सकिन आँटिसक्यो, अब आइ नै पुगिसक्यो भन्दा भयो। हामी चाहिँ यो बारबेर भएको ठाउँमा आइपुग्यो।
येशूले तिनीहरू
अहिले चाहिँ 3609 मिटर हाइटमा आइपुगेछौँ, यहाँ देख्न सक्नुहुन्छ।
आँखा खोलिदिनु भयो,
ओहो, अब हेरौँ मन्दिरतर्फ जाने बाटो आइपुग्यो बिस्तारो है।
तिनीहरूले दृष्टि।
ल त्यो घन्टी चाहिँ हाम्रो रवि दाईको दाईलाई यो तालको दिनुपर्ने काम राम्रो गरेन होइन। यसो एकताल कस्तो कस्तो बजाइदिउँ ल
कस्तो थर्किने।
है। ल रवि दाईको लागि घन्टी बजाइदिउँ। माथिल्लो घन्टी आइसकेपछि चाहिँ पाथिभरा चढ्ने बाटो साँच्चीको सिधा सिधा रहेछ है। हामी तेर्सो तरिकाले हिँड्दैछौँ। हेलो साथी हो, अहिले चाहिँ हामी पाथिभरा मन्दिर 2 घन्टा 7 मिनटमा आइपुग्यौँ तलबाट। अब यतातिर हो कि कतिर पाथिभरा थाहा छैन, हेरौँ let's see. तलबाट हामी यहाँ ट्याक्कै हिँडेको चाहिँ ठुलो फेदीबाट चाहिँ 2 किलोमिटर 48 मिटर रहेछ।
ल
घन्टी हेरेर
यहाँ चाहिँ तेर्सो तेर्सोमा आइरहेछ है।
आइपुगेछ। ल है, हामी चाहिँ अहिले पाथिभरा आइपुगेको छौँ।
उकालोको विशेषता एकदम राम्रो छ बाटो। हिमाली हावाले गर्दा हामी हिँडाइ पनि एकदम तयारी छौँ। साहस आयो, पाथिभरा मन्दिर प्रवेश गर्दैछौँ हामी।
ओके, let's go. अब चाहिँ म पाथिभरा आएपछि तपाईँलाई पाथिभराको दर्शन गराउनेछु।
महादेवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मात्र जगत सुरक्षा प्रसिद्ध विश्वेश्वरी पाए विश्वम तमेश्वरी देवी चराचर बाबाको आशीर्वाद रहोस्। सबैको मनोकामनाहरू पूर्ण होस्। हामी पाथिभरा धर्मस्थल प्रवेश गरेका छौँ। हामी यसको विशेषताहरू अब आफ्ना आफ्ना संस्कारमा राम्रो छ। मलाई पनि खुसी लाग्यो यस ठाउँमा आउनु। हजुरहरूलाई यसमा धेरै धेरै धन्यवाद छ। यहाँ आइपुग्ने दर्शकहरू, हामी छोराहरू सम्पूर्णलाई एकदम खुसियाली छौँ।
ल कस्तो लाग्यो साइला? ल पाथिभराको फिलिङ्स भनिदिए, उकालो चढ्नु यहाँ आउनुको कस्तो लाग्यो?
पाथिभरामा त फिलिङ्स त ठिकै छ, अब लेक रहेछ ठिकैमा। अनि यहाँ चाहिँ आफ्नो धर्म कस्तो गरेर चाहिँ जिउने मान्छेहरू धेरै पर्यटकहरू अनि तीर्थव्रत आउने क्रम चाहिँ जारी रहेछ है। मेरो भन्ने चाहिँ यति।
हामी चाहिँ पाथिभराबाट झर्दैछौँ। तपाईँहरूलाई यो ठाउँ चाहिँ मैले ड्रोन दृश्य देखाउन सकिनँ किनकि कुहिरोको कारणले हामीसँग त्यति धेरै टाइम पनि भएन, माथि बस्ने ठाउँ पनि छैन रहेछ, त्यो कारणले बस्न पनि सकेन। तपाईँलाई वेदरको कारणले ड्रोन सट देखाउन सकेनौँ, सरी, माफ गर्नु होला है। ल साथी, हामी चाहिँ पाथिबाट अब घुर्यौँ, एकदम रमाइलो भयो यो ठाउँ चाहिँ। अब तपाईँलाई भिडियो यति नै हुनेछ। हामी अब चाहिँ सिधै ताप्लेजुङ जानेछौँ आज है। Take care and bye bye and take care ल।